नमस्कार, म यहाँहरूको अगाडि आज शिक्षकहरूले किन राम्रो पढाउँदैन भन्ने विषयमा चाहिँ आफ्नो विचारहरूलाई सेयर गर्न यहाँहरूको अगाडि उपस्थित भएको छु। नम्बर 1, शिक्षणलाई कक्षा कार्यलाई चाहिँ मूल उद्देश्य नबनाउनु। जस्तै उदाहरणको लागि अहिले नेपाल सरकारको वेतन तलब सुविधाले शिक्षकहरूले आफ्नो घर परिवार व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। यसर्थ उनीहरूले अतिरिक्त आफ्नो पशुपालन, खेती, फार्म, व्यापार, व्यवसाय आदिलाई चाहिँ दोस्रो विषय उद्देश्य बनाउँदछन्। यसैले उनीहरूले 10 to 4 विद्यालयमा गएर शिक्षण गरे तापनि उनीहरूको मूल उद्देश्य चाहिँ आफ्नो अतिरिक्त व्यवसाय जस्तै घर, खेती, व्यापारलाई चाहिँ राम्रो बनाउनेतिर सोचिरहेका हुन्छन् र उनीहरूले ट्युसन, कोचिङ आदि सञ्चालन गरिरहेका हुन्छन्। नियमित वेतनभन्दा तलबभन्दा त्यहाँबाट आम्दानी गरिरहेका हुन्छन्। यसैले आफ्नो शिक्षण कार्यलाई चाहिँ मूल उद्देश्य नबनाउनु चाहिँ राम्रो पढाउन नसक्नु। नम्बर 2, सञ्चार क्षमता। अहिले शिक्षकसँग उसँग पर्याप्त ज्ञान, विषयवस्तुमा राम्रो दखलता भए तापनि लर्नर सिकारुहरूलाई चाहिँ एउटा कुशल सञ्चार प्रयोग गरेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूमा चाहिँ आफ्नो राम्रो सहजीकरण प्रस्तुत गर्न नसक्नु। नम्बर 3, टेक्नोलोजीसँग अपडेट नहुनु। अहिले चाहिँ विभिन्न शिक्षण पेसाको निमित्त, शिक्षण सञ्चारको निमित्त चाहिँ विभिन्न लेटेस्ट टेक्नोलोजीहरू अपडेट भइरहेका छन्, त्योसँग रिलेटेड भएर चाहिँ टिचरहरू अपडेटेड नहुनु। 4, सब्जेक्ट म्याटरमा चाहिँ गहिरो ज्ञान नराख्नु। आफूले पढाउने विषयवस्तुमा चाहिँ के गरे गहिरो दक्षता नराख्नु। नम्बर 5, राम्रो तयारी, प्रिपेरेसन। जसरी उनीहरू पहिला जान्थे त्यसरी नै जाने, राम्रो नयाँ तरिकाले चाहिँ नपढाउने, जस्तो पहिला आफूले शिक्षण गरिरहेको थियो त्यसमा कुनै नवीनता नल्याउनु। अहिले नवीनतम प्रविधिहरू धेरै छन्, त्यसलाई प्रयोग नगर्नु। पहिलाको जुन तौर तरिका छ, स्ट्रेटेजी छ, त्यसैको मेथडहरूको पनि अहिले पूर्ण चेन्ज भइसकेको छ। अहिले लेटेस्ट होइन मोडर्न टिचिङ मेथडहरू आएको छ, त्योसँग शिक्षकहरू अपडेट नहुनु, यी कारणहरूले। र नम्बर 6 चाहिँ आफूले आफैलाई चाहिँ आत्मस्वाभिमानको चाहिँ अनुभूति नगर्नु। अहिले प्राप्त गरिएको स्यालेरी सुविधा पर्याप्त नभए तापनि त्यो पनि हामीले बाहिर विदेशमा गएर जति दुःख गर्दाखेरि जस्तो वेतन तलब प्राप्त गर्छौँ त्यसको आधारमा घर परिवार आफ्नै गाउँ परिवेशमा बसेर प्राप्त गरेको त्यो पनि राम्रै हो भन्ने कुरा अनुभूति गर्न नसक्नु र समाज परिवेशमा चाहिँ एउटा शिक्षक एउटा रोल मोडल हो, आदर्श व्यक्ति हो भनेर चाहिँ आफूले आफैलाई इन्सपिरेसन गर्न नसक्नु, यी कारणहरूले गर्दाखेरि शिक्षकहरूले राम्रो पढाउन सकिरहेका छैनन्। र यी कुराहरूलाई ध्यान दिएर आत्मस्वाभिमानका साथ हामी शिक्षकहरू चाहिँ अगाडि बढ्नु आवश्यक हुन्छ।